आफ्नो विचार प्रस्तुत गरिदिन हुन सिता शर्मा म्यामलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभा अध्यक्षज्यू र मञ्चमा उपस्थित प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र यो मञ्चमा मात्रै नभएर यता मेरो अगाडि पनि सबै विशिष्ट अतिथिज्यूहरूलाई देखेकी छु मैले। र यो कार्यक्रम यो प्रकृतिको रहेछ र यहाँ सबै विशिष्ट नै मानेकी छु। यहाँ अगाडि मैले देखेका सबै महानुभावज्यूहरूलाई उहाँहरू पहिलादेखि नै, धेरै पहिलादेखि पनि नै यो आन्दोलनमा निरन्तर रूपमा लागिरहेको, मार्क्सवादी आन्दोलनमा, मार्क्सवादी साहित्यमा निरन्तर रूपमा लागिरहेका वरिष्ठ व्यक्तित्वहरू मैले मेरो अगाडि देखेकी छु। र मलाई पनि यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। मलाई पनि अस्ति मात्र भन्नुभएको थियो र यो विषय वर्तमान सन्दर्भमा मार्क्सवादी साहित्यमा दुई तिनजना वक्ता हुनुहुन्छ, तपाईँ पनि बोल्नु भन्नुभयो र म त्यस्तो धेरै बोल्ने मान्छे पनि होइन र उहाँले भनेपछि र कुनै अध्ययन गर्ने समय पनि थिएन। जेसुकै भए पनि मैले मलाई लागेको, म पनि यो आन्दोलनमा त अगाडि छु र सरल त देखिएको छ र यसमा मलाई लागेका केही चिजहरू म राख्न सकौँला भनेर हुन्छ भने र त्यही अनुसार मलाई लागेका यसो वर्तमान सन्दर्भमा मार्क्सवादी साहित्य भनियो छ, वर्तमान सन्दर्भ भनियो छ र नेपालको पनि भनिएको छैन र विश्वको नै हुनसक्छ। यो सन्दर्भ के हो त भन्दाखेरि मार्क्सवादी साहित्य अथवा मार्क्सवादी आन्दोलन अलि मत्थर भएको र पछाडि हटेको र अलिकति पुनरुत्थानवादी भनौँ अथवा त्यस्तो शक्तिहरू अगाडि बढेको अथवा उनीहरूको बोलबाला अलि बढी भएको अवस्था हो। र यो सन्दर्भमा अब कसरी मार्क्सवादी साहित्य कसरी अगाडि बढेको छ, नेपालको साहित्य कसरी कस्तो छ, विश्वको अवस्थामा के कस्तो छ भन्ने होला। र यो सम्बन्धमा अलिकति अध्ययन गरेर बोल्ने सबै साहित्यकारज्यूहरू अरू अरू पनि हुनुहुन्छ र मैले मेलाई लागेको सामान्य सरसरी आफूलाई लागेको कुरा राख्छु। मार्क्सवादी साहित्य र मार्क्सवादी मैले यहाँ के गरेको थिएँ त भन्दाखेरि अलिकति सैद्धान्तिक कुराहरू यो प्रलेस बागमतीले गरेको र भर्खरको अहिलेको जेनेरेसन पनि केही हुन सक्ला र अहिले के भइरहेको छ भन्दाखेरि मार्क्सवादी साहित्य भुत्ते हुँदै गएको छ र यो देखिएकै कुरा हो। र त्यस्तो तरिकाले चाहिँ न पार्टीबाट त्यस्ता राम्रा प्रशिक्षणहरू छन्, न यो प्रलेस जस्ता संस्थाहरूबाट पनि बेला बेलामा राम्रा प्रशिक्षणहरू छन्। र त्यसो हुनाले के भइरहेको छ भन्दाखेरि सस्तो साहित्य बढी लेखिने र बजारू साहित्य बढी लेखिने र प्रगतिशील धारिलो प्रगतिवादी साहित्य कम लेखिने अवश्य पनि भएको छ। र यो अवस्थामा मैले अलिकति के गरेको थिएँ त भन्दाखेरि मार्क्सवादी साहित्य र प्रगतिशील के हो, प्रगतिवादी साहित्य भनेको के हो, यथार्थवादी साहित्य के हो, आलोचनात्मक यथार्थवादी साहित्य के हो, हैन? र यिनी टाइपका मैले समाजवादी यथार्थवाद यिनी केही टर्महरू पनि र यसका चाहिँ अलिकति सानो सानो मैले व्याख्या गर्छु भनेर पनि सोचेकी थिएँ। त्यो मैले यहाँ आवश्यक ठानिनँ। यहाँ सबै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ र त्यो मैले भन्नु आवश्यक पनि छैन। अब मार्क्सवादी साहित्य, प्रगतिवादी साहित्य, समाजवादी यथार्थवादी साहित्य यी सबैको अभिप्राय एउटै हो र माथिल्ला चाहिँ प्रगतिशील यथार्थवादी यिनीहरूको चाहिँ फरक हो। र यिनलाई चाहिँ मैले नबोलेर अब एउटा के भन्छु त भन्दाखेरि मार्क्सको कुन भनाइ छ, आजसम्म सबै दर्शनले संसारको व्याख्या मात्र गरेका छन्, तर मुख्य कुरा यसलाई कसरी बदल्ने भन्ने हो। र प्रगतिवादी साहित्य भने पनि प्रगतिशील साहित्य भने पनि है, प्रगतिशील नभने प्रगतिवादी साहित्य, मार्क्सवादी साहित्य अनि समाजवादी यथार्थवादी साहित्य, यिनी तिनटाले यिनीहरूले एउटै जनाएको मैले एउटै सोचेकी छु होइन, एउटै खालको अर्थ दिन्छन् यिनीहरूले। र यो यसको मुख्य कुरा के हो त भन्दाखेरि समाजलाई बदल्नु हो। मार्क्सवादी साहित्यको उद्देश्य सबैले चाहिँ यस्तो छ उस्तो छ, अन्याय छ, अत्याचार छ, शोषण छ भन्छ जुन प्रगतिशील साहित्यले, र त्यो प्रगतिशील नभएर मार्क्सवादी साहित्य अथवा प्रगतिवादी साहित्यले संसारलाई बदल्नेतिर लाग्नुपर्छ, बदल्ने किसिमको एउटा मार्गनिर्देशन गर्नुपर्छ भन्ने साहित्य नै हो। र मार्क्सको यो भनाइ समाजवादी यथार्थवादको वैचारिक आदर्श पनि हो, मुख्य आधारशिला पनि यही हो र प्रगतिवादीहरूले यसरी नै लेख्नुपर्ने हुन्छ। समाजवादी यथार्थवादी कला साहित्यको लक्ष्य कुरूप समाज र संसारलाई बदलेर सुरूप बनाउने हो, राम्रो बनाउने हो र नयाँ मान्छेहरू निर्माण गरेर संसारलाई सुन्दर सबैको लागि बस्न योग्य बनाउनु हो। यथार्थमा यो प्रतिबद्ध लेखन हो। र जुन साहित्यकारहरू जुन चाहिँ मार्क्सवादी साहित्यकारहरू हुनुहुन्छ उहाँहरू प्रतिबद्ध भएर लेख्नुपर्ने हुन्छ। र यहाँ प्रतिबद्ध लेखन चाहिँ अहिले धेरै कम छ। जस्तो सर्वहारा वर्गप्रति प्रतिबद्ध हुनु पर्यो, पार्टी प्रतिबद्ध हुनु पर्यो, विचारप्रति हुनु पर्यो यिनीहरू। र त्यो बदल्नको लागि प्रतिबद्ध भएर एउटा मुख्य लक्ष्यतिर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र त्यो साहित्य अहिले कम देखिन्छ। र पहिला बदल्नका लागि कुनै पनि चिजलाई बदल्नु पर्छ भन्ने लाग्नका लागि यथार्थलाई राम्रोसँग बुझ्नुपर्ने आवश्यकता छ। यो संसार कुरूप छ, राम्रो छैन, यहाँ अन्याय छ, अत्याचार छ, शोषण छ, राम्रो छैन र यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्नको लागि हामी के हुनुपर्छ त भन्दाखेरि यसलाई भित्रदेखि बोध गरेको हुनुपर्छ।
छोटकरी बनाएर।
नराम्रो चिजलाई हाम्रो भित्रदेखि बोध गरेका छौँ भने मात्रै हामी राम्रो चिज बनाउनको आवश्यकता बोध हुन्छ। र साहित्यकारले पनि यिनै चिजहरूबाट, नराम्रो चिजबाट को बोध गरेर राम्रो बनाउनको लागि हामीले प्रयास गर्ने हो। वर्तमान समयमा नेपाल मात्र नभएर संसारभरि नै मार्क्सवादी विचार र क्रान्तिका गतिविधिहरू कम भएको अवस्था छ। यो अवस्थामा समाज मानव अहिले पश्चगमनतिर धकेलिँदैछ यसरी लाग्छ। जस्तो धार्मिक अन्धविश्वास बढिरहेको छ, रूढिवादको चाहिँ फेरि अगाडि बढिरहे जस्तो लाग्छ। धार्मिक अन्धता, रूढिवाद यस्ता चिजहरू अझै अगाडि बढेर गएका छन् र स्रष्टाहरूमा पनि अहिले त्यो खालको धार छैन। यसको कारण के हो त भन्दाखेरि यिनी हुने स्रष्टाहरूमा पनि त्यो वातावरणको असर प्रशस्त परेको छ। मार्क्सवादी हुँ भने पनि लेखाइमा के भएको छ त भन्दाखेरि त्यो मार्क्सवादी धार पक्रेर लेखिएका साहित्यहरू एकदमै कम छन्। त्यो कारण के हो त भन्दाखेरि एउटै कुरा हुन्छ, विश्व दृष्टिकोणमा प्रष्ट नहुनु हो। के हो यसमा चाहिँ कुनै पनि चिजलाई राम्रोसँग प्रष्ट भइयो भने, सुन्दर त्यसलाई देखियो भने, मार्क्सवादी सौन्दर्यलाई राम्रोसँग देखियो भने त्यसलाई पछ्याइन्छ। कुनै नराम्रो चाहिँ जसो हातमा चाहिँ ढुङ्गा लिएर हिँडेको छ त्योभन्दा माथिल्लो हिरा भेटियो भने ढुङ्गा यसै खसेर जान्छ। त्यसो हुनाले हामी वैचारिक रूपमा स्पष्ट भयौँ भने मात्रै त्यो आफै पनि खसेर जान्छ। र मार्क्सवादमा नलागौँ भने पनि हामी चाहिँ मार्क्सवादी समाज रूपान्तरणकारी साहित्यहरू लेखिन्छ भन्ने लाग्छ मलाई। अहिले नेपाली कम्युनिस्ट आन्दोलनमा आएको वैचारिक स्खलन, आन्दोलनमै पार्टीहरूमै पनि पार्टीहरूमा आएको टुटफुट र विभाजनको स्थितिले पारेको नकारात्मक प्रभावले गर्दा नेपालका अधिकांश लेखकहरूमा पनि ढुलमुल तथा विचलनको स्थिति छ। अहिलेको अवस्था त्यस्तो लाग्छ। र हामीले चाहिँ किन लेख्ने, लेख्ने पनि उद्देश्य हुन्छ। राइटरले, कुनै पनि लेखकले किन लेख्ने, किन लेख्ने, मैले किन लेख्ने अथवा के लेख्ने र कसका लागि लेख्ने, त्यसमा स्पष्ट हुनुपर्छ भन्ने लाग्छ। राइटर, कुनै पनि लेखक, कुनै पनि साहित्यकार किन लेख्ने, कसका लागि लेख्ने, के को लागि लेख्ने, के लेख्ने, के विषयवस्तु लेख्ने, यसमा चाहिँ स्पष्टता र अहिले कम भएको अवस्था छ। सम्पूर्ण त भन्ने कुरा भएन। र अहिलेका लेखकहरूमा प्रशिक्षणको अभावले अथवा पढाइको अभावले त्यो देखिन्छ। नेतृत्व वर्गबाट नै वैचारिक स्पष्टतासहित प्रशिक्षण तथा वैचारिक कार्यक्रमहरू आउँदैनन्। त्यो अस्पष्टताको प्रभाव सबैमा परेको छ। नेतृत्वबाट नै राजनीति हो, राजनीतिमा लोभी पापी अथवा त्यो भएर हो कि अब राम्रै मान्छे गएको छ, उहाँहरूलाई विचारमा स्पष्ट हुनुहुन्न भन्ने पनि छैन, मार्क्सवादमा राम्रैसँग स्पष्ट हुनुहुन्छ। त्यसपछि पनि पार्टीहरूको ढुलमुले नीति प्रष्ट अगाडि नल्याउने यो चाहिँ भइरहेको छ र त्यसको असर लेखकमा र सबैमा चाहिँ परिरहेको छ। स्पष्ट पक्षधर अधिकांश लेखकहरूमा, साहित्यकारहरूमा लेखनमा पनि स्पष्ट वर्ग पक्षधरता पाइँदैन। खास वर्ग पक्षधर हुनुपर्ने हो मार्क्सवादी लेखन। वर्ग पक्षधरतामा विचलनको अर्थ वैचारिक साथै व्यावहारिक पाटामा पनि विचलन हो। कुनै वर्ग मुख्य कुरा हामीले पक्रिएन भने अरू पाटाहरू पनि विचलनमा जान्छन्। त्यस्तै वैचारिक स्पष्टता सहितको क्रान्तिकारी धारिलो लेखनको कमी छ। गम्भीर वैचारिक प्रतिबद्धता पूर्वक लेखिएका लेखहरू, लेखिएका साहित्यहरू अहिले कम मात्रै पढ्न पाइन्छ। वैचारिक लेखनले भन्दा बजारी लेखनले बढावा पाएको छ। मार्क्सवादी साहित्यको कर्तव्य बजारमा बिक्ने साहित्यभन्दा समाजवादसम्म पुग्नको लागि बाटो देखाउने र आन्दोलनको जग बसाएर त्यसलाई मजबुत पार्ने साहित्य लेख्नु हो अहिलेका मार्क्सवादी स्रष्टाहरूको यस कर्तव्य। जता जता समाज बग्छ उतै नबगेर मार्क्सवादी साहित्यकारहरूले आफ्नो समूह, सानै समूह होस् अथवा व्यक्तिगत होस्, र यसमा लक्ष्यप्रति अगाडि बढेर लेख्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ अहिलेको चाहिँ कर्तव्य हाम्रो। त्यसो त नेपालमा कतिपय साना पार्टीहरू हुनुहुन्छ, मार्क्सवादप्रति प्रतिबद्ध हुनुहुन्छ, सबै खतम भयो बिग्रियो भन्नेको होइन। र साहित्यकारहरूले आफ्नो ठाउँबाट जो साहित्यकार मार्क्सवादी दर्शनप्रति, मार्क्सवादी सौन्दर्यशास्त्रप्रति र वैचारिक स्पष्टतासहित अगाडि आउनुभएको छ, जो चाहिँ राइटरहरू, लेखकहरू त्यसमा नै हुनुहुन्छ, सबैलाई भनेको होइन। पार्टीले गलत दिशा लिए पनि ती पार्टीभित्र रहेर पनि इमान्दार, प्रतिबद्ध, सचेत लेखकहरूले मार्क्सवादी साहित्य निरन्तर रूपमा लेखिरहनु भएको छ। र अहिले त्यस्तो यो लामो इतिहास हो, विभिन्न कालखण्डहरू पार गर्दै गर्दै कहिले चाहिँ अगाडि बढ्छ कुन आन्दोलन, कहिले पछाडि घट्छ र एउटै समयमा हामीले सबै कुरा चाहिँ अहिले पाइहाल्छौँ भन्ने पनि हुँदैन। अहिले अलिकति खसेको अवस्था हो, त्यसो हुनाले निराशै भइहाल्ने अवस्था छैन र आगो छँदैछ, आगो निभेको छैन, कुनै बेला यो हुर्केला बल्ला, र यसको लागि हामी निरन्तर प्रयास गर्नुपर्ने हुन्छ। र अहिले कतिपयले भन्नुहुन्छ आन्दोलन सेलाएको बेला अथवा पश्चगमनको हावा चलेको बेलामा मार्क्सवादी साहित्य लेखिँदैन भन्नेहरू पनि छन्। प्राय यो अवस्थामा धेरै लेखिँदैन, जुन सेलाएको हुन्छ आन्दोलन त्यो अवस्थामा राम्रो लेखिँदैन भन्नेहरू पनि हुनुहुन्छ र मलाई त्यस्तो लाग्दैन, अथवा संसारको इतिहास हेर्दाखेरि पनि त्यस्तो लाग्दैन, त्यो सत्य होइन। संसारको इतिहास हेर्दा पनि पाउन सकिन्छ मार्क्सवादी आन्दोलन खस्किरहेको बेलामा समाजवादी क्रान्तिकारी साहित्य झनै स्पष्टताका साथ लेखिएका पनि छन्। अनिकालको बेलामा बिउ जोगाउनु सचेत लेखकको कर्तव्य हो, त्यसैले झनै प्रतिबद्ध भएर लेख्छन्। एउटा जिम्मेवार लेखक चाहिँ झनै प्रतिबद्ध भएर मार्क्सवादप्रति मार्क्सवादी साहित्य सिर्जना गर्छ। र गोर्कीको आमा उपन्यास, शत्रु नाटक, क्रान्तिको पराजय र प्रतिक्रान्तिको बेलामा भएको समयमा लेखिएका थिए। क्रान्ति उर्लेको बेलामा लेखिएको थिएन, त्यो पनि प्रतिक्रान्तिको अथवा क्रान्ति मत्थर भएको बेलामा लेखिएको थियो आमा उपन्यास, शत्रु नाटकहरू पनि। र त्यसले चाहिँ कालजयी भएको छ र अहिलेसम्म पनि हामीले पढेका छौँ। उसले भविष्यको बाटो पनि देखाइदियो र सबै मार्क्सवादीहरूले सायद त्यो पढ्नुभएको होला।
तिनै कृतिले नै भविष्यको क्रान्तिकारी बाटो देखाएका थिए र छन्। प्रतिगमन तथा क्रान्तिकारी आन्दोलन मत्थर भएको बेलामा प्रगतिवादी लेखकहरूले झनै मेहनत र इमान्दारीका साथ सचेत भएर क्रान्तिकारी साहित्य सिर्जना गर्नुपर्दछ। अहिले हाम्रो कर्तव्य झनै सचेत र सृजनशील जिम्मेवारी बोध भएर साहित्य सिर्जना गर्नु आवश्यकता छ। न्यायिक समाजको लागि समाजवादको विकल्प छैन। आखिर जति उतार चढाव भए पनि पुग्ने ठाउँ त्यही हो र आशावादी बनौँ। फेरि पनि अगाडि बढ्नेछ मार्क्सवादी साहित्य। र मैले आफूलाई लागेका केही चिज यसो सामान्य मैले व्यक्त गरेँ। यसपछि धेरै छ हाम्रो कार्यक्रम, त्यसो हुनाले मैले यति भनेर आज बिदा हुन्छु। धन्यवाद।